नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोध्ने युवकलाई आफै प्रधानमन्त्री बन्ने रहर जागेको विषयमा छलफल गर्दैछौँ। प्रधानमन्त्री देउवालाई प्रश्न सोध्ने युवक सागर ढकालले भन्ने गरेका छन्, म एमाले होइन, नयाँ शक्तितर्फ आशा छ। उनीसँग कुराकानी गरेको आधारमा अनलाइन खबरले लेखेको छ, देउवालाई प्रश्न सोध्ने युवकलाई आफै प्रधानमन्त्री बन्ने रहर। अनलाइन खबर अगाडि लेख्छ, अघिल्लो साता प्रधानमन्त्री शेरबहादुर देउवाले बीबीसी साझा सवालमा एक युवकको आलोचना खेपे। ती युवकले सोधेको एउटा प्रश्नमा देउवाले तपाई बढ्ता बोल्दै हुनुहुन्छ भनेपछि यो विषयले सामाजिक सञ्जाल निकै दिनसम्म तरंगित बनायो। अहिले त्यो तरंग मत्थर भएको छ। तर प्रधानमन्त्री देउवालाई प्रश्न सोध्ने 26 वर्षीय सागर ढकालको मन मस्तिष्कमा उब्जेको प्रश्न भने अझै मत्थर भएको छैन। उनी अझै पनि आफैलाई सोधिरहेका छन्, आखिर मेरो प्रश्नमा के खराबी थियो? म अझैसम्म बुझ्न सकिरहेको छैन। प्रधानमन्त्रीज्यू किन त्यसरी क्रोधित हुनुभयो? अनलाइन खबरसँग ढकालले भने, मैले त एउटा नागरिकको नाताले आफ्नो मनमा रहेको जिज्ञासा प्रधानमन्त्री समक्ष राखेको थिएँ। यद्यपि नजिकका व्यक्तिहरूले उनलाई त्यही प्रश्न अलिकति नरम शैलीमा सोधेको भए हुन्थ्यो कि भनेर सुझाव पनि दिएका छन्। परिवार, केही साथीभाइले मलाई भने कि प्रश्न राम्रो थियो, तर म बढी आक्रामक भएँ, उनले भने। तर देशको राजनीतिप्रति असन्तुष्टिको ज्वारभाटा बोकिरहेको म जस्ता युवाहरूमा त्यति आक्रोश सामान्य हो। देशको प्रधानमन्त्री जनताबाट आउने जस्तोसुकै प्रश्नको पनि सामना गर्न तयार रहनुपर्ने उनको तर्क छ। उदाहरण दिँदै उनले भने, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लाइभ कार्यक्रममा कस्ता कस्ता प्रश्नको फेस गर्नुपर्छ। उनीहरूले त कहिल्यै यसरी उत्तेजित बनेको हामीले देखेका छैनौं। दर्शकवृन्द, अब छलफल गरौं प्रधानमन्त्री देउवालाई प्रश्न सोध्ने को हुन् सागर ढकाल। गुल्मी घर भएका सागर पेसाले इन्जिनियर हुन्। राजनीतिमा उनको गहिरो अभिरुचि छ। उनले 2 वर्ष अघि पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट हाइड्रो मेकानिकल इन्जिनियरिङको पढाइ पूरा गरेका थिए। पुल्चोक क्याम्पसमै बसेर उनले विगत 3 वर्षदेखि लो हेड हाइड्रो पावर रिसर्चमा काम गरिरहेका छन्। अन्तर्राष्ट्रिय पत्रिकाहरूमा आफ्ना रिसर्च पेपर प्रकाशित भएको सागर बताउँछन्। ऊर्जा मन्त्रालय अन्तर्गतको 410 मेगावाटको नल सिंगाड हाइड्रो पावर विकास समितिमा हाइड्रो मेकानिकल इन्जिनियरका रूपमा उनी काम गरिरहेका छन्। उनी पढाउँछन् पनि। पुल्चोकमा 12 कक्षाको परीक्षा दिइसकेका र इन्जिनियरिङ पढेका विद्यार्थीहरूलाई गणित र ड्रोइङ पढाउँछन्। अहिलेसम्म 7-8 वटा किताब पनि लेखिसकेको उनले सुनाए। दर्शकवृन्द, अब कुरा गरौं कसरी पुगे सागर साझा सवालमा। पुल्चोक क्याम्पसमा अध्ययन गर्ने मैले ट्युसन पढाएकी एक बहिनी साझा सवालमा पहिल्यै गएकी रहेछन्। प्रधानमन्त्रीसँग हुने अन्तर्क्रियामा प्रश्न सोध्नका लागि उनलाई एकजना सिफारिस गर्न भनिएछ र उनले मेरो नाम टिपाइछन्। अनि मलाई साझा सवालबाट फोन आयो। मैले निमन्त्रणा स्वीकार गरेँ। सागरले साझा सवालमा पुग्नुको कारण यसरी खुलाए। देशको प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाइने भनेपछि सागर निकै उत्साहित बनेका थिए। मनमा थुप्रै प्रश्नका गुच्छा बोकेका उनी साझा सवालमा भाग लिन बालुवाटार पुगे। त्यहाँ पुगेपछि उनलाई थाहा भयो कि एकजनाले एउटा प्रश्न मात्रै सोध्न सक्छन्। त्यसपछि एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न आफूसँग राखेर बाँकी अरू प्रश्न सहभागीलाई बाँडे। उनले भने, सागरले सोधेको प्रश्न हामी सबैलाई थाहै छ, तैपनि पुनर्स्मरणका लागि ली क्वान युलाई सिंगापुर दिँदाखेरि ढुङ्गा दिइएको थियो, उनले हिरा बनाए। नेपाललाई तपाईको हातमा दिँदा हिरा दिइएको थियो, तर ढुङ्गा बनाएर छोड्नुभयो, यसको कारबाही कसले गर्ने? त्यसैमा उनले थपेका थिए, सिंगापुर, अमेरिका, चाइना, बेलायत सबै देश अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएका छन्। उदाहरणका लागि बेलायतको विगत 70 वर्षदेखि महत्त्वपूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयबाट छन्। नेपालको विगत 70 वर्षदेखि हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौं? तपाई कहिले विस्थापित हुने? 4 चोटि 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, तर जनताको प्रधानमन्त्री तपाई कहिले हुने? यो प्रश्नबाट चिडिएका देउबा प्रश्नकर्तामाथि यसरी खनिएका थिए। हेर्नुहोस्, तपाई बढ्ता बोल्दै हुनुहुन्छ, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय यहाँ? तपाईले चाहँदैमा हुने कुरा पनि होइन। तपाईले चाहेको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भन्ने छ, म तपाईले चाहे जस्तो बन्नुपर्छ भन्ने के छ? जनताको इच्छा अनुसार प्रधानमन्त्री भएको हुँ, जनताले चुनेको होइन मलाई, पार्लियामेन्टबाट बहुमत पाएको होइन, तपाई बढ्ता नबोल्नुहोस्। यस्तो प्रश्न उत्तरपछि सामाजिक सञ्जालमा धेरैले प्रधानमन्त्री देउबाको विरोध गरे, तर कांग्रेस र देउबाप्रति सहानुभूति राख्ने एक थरीले उनको बचाउ गर्ने क्रममा बीबीसी र प्रश्नकर्तामाथि आलोचना गरे। सहभागीलाई तुच्छ प्रश्न सोध्न लगाएर बीबीसीले प्रधानमन्त्रीलाई खुइल्याउन खोजेको भनेर बीबीसीको समेत आलोचना भयो। हामीले ढकाललाई सोध्यौं, कतिपयले त तपाईले सोधेको प्रश्न नै प्रायोजित थियो भने नि। सागरका अनुसार कार्यक्रम अघि सबै सहभागीहरूलाई प्रश्न सोध्ने अभ्यास गराइएको थियो, तर प्रश्न स्वस्फूर्त थिए। सबैलाई मनमा लागेको प्रश्न सोध्न भनिएको थियो। उनले भने, आफूले सोधेको प्रश्नलाई प्रधानमन्त्रीले गलत रूपमा बुझेको सागरको तर्क छ। उनले भने, मैले नेपालमा अक्सफोर्डमा पढेको प्रधानमन्त्री चाहियो भनेको थिइनँ, उदाहरण मात्रै दिएको थिएँ। नेपालमा पनि पढाइमा अब्बल व्यक्तिहरू राजनीतिमा आएर मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो आशय थियो। अझै जवाफ खोज्दैछन् सागर। सागर अहिले पनि आफ्नो प्रश्नको जवाफ खोजिरहेका छन्। नेपालमा ब्याक बेन्चरहरूले मात्रै देश हाँक्ने कहिलेसम्म? उनी सोध्छन्, पढाइमा अब्बल विद्यार्थीहरू राजनीतिमा आउने बाटो कहिले खुल्छ? तर देउबा नपढेका नेता भने होइनन् नि। राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्, कानूनमा स्नातक गरेका छन्, लन्डनमा पनि पढेर आएका हुन्, उनलाई भनियो। सागरले जवाफ दिए, मैले देउबाले पढ्नु भएको छैन भनेको होइन, पढाइसँगै भिजन पनि चाहिन्छ। उहाँको भिजन जिरो छ। सागरले चीनको उदाहरण दिए। चीनका राष्ट्रपति सी जिनपिङ केमिकल इन्जिनियर हुन्, उनीसँग भिजन पनि ठूलो छ। हेर्नुहोस् उनले देश कसरी हाँकिरहेका छन्, उनले भने। सागरले यो पनि दावी गरे कि चीनमा विगत 30 वर्ष यता जति पनि राष्ट्रपति भएका छन् सबै इन्जिनियर हुन्। उनले भने, देश विकासको खाका कोर्न सक्छन् इन्जिनियरले, तर नेपालमा खोइ इन्जिनियरहरूलाई नेतृत्वमा ल्याएको, खोइ मन्त्री परिषदमा एकजना पनि इन्जिनियर। इन्जिनियरलाई पाखा लगाएपछि कसरी बन्छ देश? ओली र प्रचण्डलाई पनि सागरको प्रश्न छ। प्रधानमन्त्री देउबालाई कडा प्रश्न सोधेपछि कतिपयले सागरलाई एमालेको बिल्ला पनि भिराए, तर पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झन ठाडो प्रश्न सोध्न चाहन्छन्। उनले आफूले सोध्न चाहेको प्रश्न त खुलाएनन्, तर यति भने, मेरो प्रश्नको जवाफ उहाँले पनि दिन सक्नुहुन्न, यसैगरी उम्लिनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त झन आफूलाई फेसै गर्न नसक्ने उनको दावी छ। सागर देश बिग्रिनुको कारण यसरी खोल्छन्। देशको दुरावस्थाप्रति चिन्ता लिइरहने युवा हुन् सागर। ठूला राजनैतिक दलका सीमित नेताहरूका कारण देशको यो बिजोग हुन पुगेको उनी टिप्पणी गर्छन्। 50-60 वर्षअघि हाम्रो देश कुन अवस्थामा थियो र आज कुन अवस्थामा छ, उनले प्रश्न गरे। त्यतिबेला सबै जनता मिलेर बसेका थिए, जात जातिबीच भाँडभैलो थिएन, राष्ट्रियता हराएर जातीयतामा हाबी भएको छ। देशका युवाहरू विदेशमा हाड घोटिरहेका छन्। हामी विश्वकै गरिब देशका रूपमा चिनिन थालेका छौं। यो सबैको जिम्मेवार को? उनलाई सबैभन्दा बढी बिजेको विषय हो राजनीतिक भागबण्डा र कोटा प्रणाली। न्यायाधीश नियुक्तिदेखि राजदूत नियुक्तिसम्म दलहरूबीच भागबण्डा गरिन्छ। सरकारी जागिरमा योग्यता र क्षमता होइन, जात हेरिन्छ। राजनीतिक भागबण्डा र जातका आधारमा आरक्षणको अन्त्य नभएसम्म देश उँभो लाग्दैन, उनले ठोक्कुवा गरे। उनले उदाहरण दिए, मानौ तपाई घर बनाउँदै हुनुहुन्छ। अब घर बनाउने मिस्त्री खोज्दा तपाईले सिप र दक्षता हेर्नुहुन्छ कि राजनीतिक आस्था र जात हेर्नुहुन्छ? राजनीतिक आस्था र जातका आधारमा मिस्त्रीहरू ल्याउनु भयो भने तपाईको घर कस्तो बन्ला? हो, नेपालको यही घरको जस्तै हालत हुनेवाला छ। उनी भन्छन्, राजनीतिक भागबण्डाका आधारमा स्तरहीन मान्छे मन्त्री बन्छन् अनि उनीहरूले पढे लेखेका र अनुभवी सचिवहरूलाई थर्काउँछन्। यो सिस्टमलाई कसरी गतिलो मान्ने? अन्य देशका मन्त्रीहरूसँग नेपालका मन्त्रीहरूको तुलना गर्दा लाज लाग्ने उनले बताए। सागरलाई नयाँ पार्टीहरूबाट आशा छ। देशका पुराना राजनीतिक दलहरूसँग सागरलाई अब कुनै आशा छैन।
बरु नयाँ खुलेका पार्टीहरू विवेकशील र साझा पार्टीबाट उनलाई केही आशा छ। आगामी दिनमा विवेकशील नेपाली पार्टीबाट आफूले राजनीति गर्न सक्ने उनले संकेत गरेका छन्। मेरो धेरै विचार विवेकशीलसँग मिल्छ र उहाँहरूसँग सम्पर्कमै छु, ढकालले भने। भविष्यमा आफैले पहल गरेर विवेकशील र साझा पार्टीलाई एक गराउने र एकीकृत पार्टीले चुनावमा बहुमत हासिल गरेर सरकारको नेतृत्वमा पुर्याउने उनको सपना हो। उनले स्थानीय चुनावमा विवेकशील र साझा पार्टीबीच तालमेल गराउन आफूले जोडतोडले प्रयास गरेको तर सफल नभएको बताए। मैले रविन्द्रजीलाई भेटेरै रन्जु दर्शनालाई मेयर र किशोर थापालाई उपमेयरमा उठाउने गरी तालमेल गर्न धेरै आग्रह गरे, ढकालले भने, तर सफल भइन। अन्तत दुवैजनाले हार्नुभयो। सागर भन्छन्, पश्चिमाले संस्कृति चोरे, हामी हेरेको हेरै भयौं। सागर आफ्नो धर्म र संस्कृति भनेपछि हिरिक्कै गर्छन्। उनले अहिलेसम्म टुप्पी काटेका छैनन्, अन्डा, माछा, मासु, रक्सी छोएका छैनन्। उनले संस्कृतका धेरै ग्रन्थहरू पढेका छन्। आफ्नो सभ्यता र इतिहासको ज्ञान पाउनको लागि सबै नेपालीले संस्कृति अनिवार्य पढ्नुपर्ने उनको भनाइ छ। सागरले भने, अहिले बेलायत, अमेरिका जस्ता देशहरूमा संस्कृत सिकाइन्छ, तर हाम्रै देशमा चाहिँ हेय दृष्टिले हेरिन्छ। संस्कृत हाम्रो हो, यसलाई हामीले संस्कृतलाई जरैदेखि स्थापित गर्न सक्नुपर्छ। उनले मार्क्स र लेनिनका ग्रन्थहरू छोडेर भागवत गीता पढ्न कम्युनिस्ट नेताहरूलाई सुझाव दिए। सागर अगाडि भन्छन्, विदेश जान्छु तर उतै भासिन्न। सागरले प्रधानमन्त्रीलाई सोधेको प्रश्नमा बेलायतको अक्सफोर्ड विश्वविद्यालयको प्रसंग थियो। खासमा अहिले उनी आफै अक्सफोर्ड पढ्न जाने तयारीमा छन्। उनले वाटर पोलिसी एन्ड म्यानेजमेन्ट विषयमा मास्टर्स डिग्रीका लागि एक पूर्ण छात्रवृत्ति पाएको बताए। यो छात्रवृत्ति पाउने पुल्चोक क्याम्पसको म पहिलो विद्यार्थी हुँ, उनले बताए। आफू अध्ययन र भ्रमणका लागि विदेश गए तापनि उतै नभासिने सागरको भनाइ छ। मैले चाहे भने विदेशमै करियर बनाउन सक्छु, वर्ल्ड बैंकमा जागिर खान सक्छु, उनले भने, तर त्यो मेरो चाहना छैन। एक वर्षको पढाइ सकेर आफ्नै देश फर्किनेछु, पीएचडी गर्नेतिर पनि लाग्दिन, मलाई नेपालका निम्ति केही गर्नु छ। आफै प्रधानमन्त्री बन्ने धोको छ सागरलाई। भविष्यमा देशको प्रधानमन्त्री बन्नेछु भन्ने महत्वाकांक्षा बोकेका युवा हुन् सागर। आज देउवा बसेको कुर्सीमा एक दिन आफैलाई देख्न चाहन्छन्। म अहिले जग खनिरहेको छु, भविष्यमा प्रधानमन्त्रीको चुनाव लड्ने हो र देशको विकास गर्ने हो, उनले छाती पिट्दै भने, मलाई विश्वास छ सम्पूर्ण देशवासीले मलाई विश्वास गर्नुहुनेछ। प्रधानमन्त्री बनेपछि के के गर्ने भनेर उनले मार्गचित्र अहिलेदेखि नै तयार गरिरहेका छन्। उनले फेसबुकमा राखेका मार्गचित्रमा लामा लामा 20 बुँदा छन्, जसलाई अधोपान्त पढिदिन उनले आग्रह गरेका छन्। आफूलाई तत्काल प्रधानमन्त्री बनाइदिने हो भने पनि शेरबहादुरले भन्दा कैयौं गुणा राम्रो काम गरेर देखाइदिने उनको चुनौती छ। मैले धेरै पैसा कमाउनका लागि प्रधानमन्त्री बन्ने सपना देखेको होइन, उनले भने, देशका जनतालाई धेरै पैसा कमाउने बनाउनको लागि हो। दर्शकवृन्द, आजको यो भिडियोमा साझा सवालमा सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोधेर निकै चर्चामा आएका युवक सागर ढकालको विषयमा हामीले बृहत रूपमा छलफल गर्यौं। यो आजको छलफल तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको लागि तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा हामीले कस्तो भिडियो निर्माण गर्नु पर्ला कृपया त्यो पनि सुझाव दिन सक्नुहुनेछ। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद र अन्य यस्तै भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्न सक्नुहुनेछ।